माछापुच्छ्रे शिरको पानी फेवातालमा आइछ, टाउको किन लाइछु भन्छु भेट हुन पो रहेछ। माझी दाइ पोखरा फेवातालको, ओ लौ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको।
हेलो अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ हामी बुटवलतिर है केटाकेटी हो टक्क हामी चाहिँ आज यहाँ पहाडदेखि मकै आएको थिएँ, मकै लिन आएको हो। अब गाडी उता छ भन्दैछ, हामी चाहिँ जाँदैछ उतातिर। ओ चाचा,
पैसा लाग्ने होला त आशालाई।
होला यार। हँ? ऊ यता यो गाडी हो कि? हिँड्न उता हिँड्न, हिँड्न, त्यो गाडी हो कि कुन गाडी हो यार? हेलो हेलो, तपाईँ गाडीमा पठाइदिएको मकै? के छ? आफ्नै मान्छे परेछ नि। मकै आएको आफ्नो गाडीमा हो? खै त अनि? निकालिदिउँ न मकै। तिमी त भाइरल गरिदियौ त यार, बाइक हानेर यार। मैले देखेको थिएँ यार। चामल हो कि मकै हो र? के हो र यो? मकै हो? ए, म त चामल जस्तो मानेको यार। कति हो पैसा? ओके, भन्नु न कति हो? ए, मैले अस्ति तिमीलाई देखेको थिएँ यार। हँ? बाहिरमा आएको यार। के धेरै दिने होइन, 100 रुपियाँ भए त भइ त हाल्यो नि। ल ल ल ल ल केटा, फाइनल्ली मकै भेटिसक्यो होइन। हामीले अब टक्क जानुपर्ने हुन्छ घरतिर। ल फाइनल्ली केटाकेटी हामीले चाहिँ मकै लिइसक्यो बुटवल बस पार्कदेखि होइन। यहाँ छ हाम्रो मकै। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर भन्दा पनि हामी चाहिँ खासमा यता फिल्म पनि हेर्ने भन्ने प्लानिङ थियो आज। हामी चाहिँ यता आज गोबर गणेश फिल्म पनि हेर्ने भन्ने प्लान थियो, तर प्लान चाहिँ अनसक्सेसफुल भयो फाइनली। किन भन्दाखेरि चाहिँ सो चाहिँ बिहान 11 बजेको मात्र रहेछ। ओ सिट, के साह्रो भिडभाड हो यार, कसम। आम्बो, यो हाम्रो भान्जे के गर्दैछन्? भान्जे रिकन्डिसन होला। यही फिल्ममा लाउने भन्ने प्लान थियो, तर बिहान 11 बजेको मात्रै सो रहेछ। सो अलरेडी गइसकेको रहेछ, सकिसकेको रहेछ। त्यसले गर्दाखेरि फिल्म हेर्न चाहिँ पछि आउने भन्ने कुरा भइसक्यो केटाकेटीको होइन। टक्क यहाँ चाहिँ आकाशे पुलमा चाहिँ छमियाहरू बस्दैछ माथितिर। अहिले चाहिँ हामी यो केटाकेटी हो मिलन चोक भित्रबाट जाऊँ क्या? के साह्रो भिड हो भने यो अटो रिक्सावालाले गर्दाखेरि यस्तो भिड हुन्छ अहिले। हो भाइ, हो हो।
म के हो, के साह्रो हरिकेन रहेछ। ओ सेट, धन्नै गएको यार। हाम्रो हनी भाइ फेरि अब 10 इयर्स एक्सपिरियन्स वाला राइडर हो नि त, 10 इयर्स एक्सपिरियन्स वाला, गाह्रो छ। बिस्तारै चलाउनु क्या, बिस्तारै। मलाई देखेर यार केटीहरू हाँसे यार भर्खर यार, टिन्टी केटी यार कस्तो मजाले हाँसे यार। त्यही बिस्तारै चलाउनु भनेको एउटा हाँस्ने यार, तर चेत्नै पाएन क्या। केटाकेटी हो, हामी चाहिँ आयो अहिले ड्राइभर टोल। यो ड्राइभर टोल भएको किन होला? यहाँको त पुरै पुरै ड्राइभरै ड्राइभर थियो होला नि कि होइन, त्यसले गर्दा ड्राइभर टोल भएको होला खास गरी। तर किन भएको मलाई पनि थाहा छैन, कसैलाई थाहा छ भने चाहिँ कमेन्ट हान है केटाकेटी हो। यो ठाउँको नाम ड्राइभर टोल चाहिँ किन भएको हो भनेर चाहिँ होइन, कमेन्ट हान ल, हान ल, हान ल। आकाशे पुलको पनि फाइदा छ क्या केटा हो। ट्याक्क साँझ साँझ यसो सरर चड्डी सड्डी लगाएर आउनुपर्छ, यहाँ च्वाक च्वाक हुन्छ कि आकाशे पुलले गर्दाखेरि होइन। आकाशे पुल चाहिँ यो ठाउँ ठाउँमा हुनुपर्छ भन्ने मेरो राय, तपाईँहरूको के लाग्छ कमेन्ट हान्नु है।
फाइनली केटाकेटी हो, हामी चाहिँ मणिग्राम चोकदेखि माथितिर जाँदैछौँ। त्यहाँनिर देखेँ दुईवटा सेक्सी सेक्सी केटी होइन, यस्तो सेक्सी सेक्सी केटीहरू देखेपछि चाहिँ मेरो फेरि आम्बो यो बोका भन्थे फेरि निक्लिहाल्छ, यति सोझो बन्छु भन्छ, यति सोझो भन्छ, बोका भन्थे निक्लिहाल्छ क्या।
तर यो खासमा यो एक्सकाभेटरहरू छ नि, यो जेसिबीहरू के, तर यो हाइवेमा चल्न नदिनु पर्ने कि, यसलाई चाहिँ बोकेरै चलाउनु पर्ने हो के होइन। यो खासमा रोड लिगल छैन नि त खास गरी। यो मेसिनरी सामानहरू चाहिँ बोकेर एकदेखि अर्को ठाउँ लगेपछि मात्रै हो के काम गर्ने खासमा। तर यहाँ चाहिँ यस्तै जहाँ पनि हिँडालिदिन्छ कि यो चाहिँ भएन है, यो चाहिँ कमेन्ट गर है केटा हो। मेसिनरी सामान यसरी हिँडाल्न पाइएन, टक्क रोलरमा, यो रोलरमा अरे लरीमा लोड गर्ने, टक्क लाने, अनि त्यसपछि काम गर्ने ठाउँमा उतारेर काम गर्नु पर्यो है।
पोखरा फेवतालको लाउ माया साँच्चैको नराम्रो ख्याल ख्यालैको। माछापुच्छ्रे शिरको पानी फेवतालमा आइछ, भएको किन लाइछु भन्छु भेट हुन पो रहेछ। माझी दाइ पोखरा फेवतालको ओ लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालैको। भ्यायो भ्यायो। सक्यो सक्यो के।
फाइनली केटा हो, हामी चाहिँ आइसकेको छौँ सिसौघारी, यानि कि रामनगर अनि सिसौघारी दुइटै भन्छ यसलाई चाहिँ टक्क होइन। यो चोकमा आइसकेको छौँ अनि अब हामी जाँदैछौँ ल पुग्नेवाला छौँ घर। अब चाहिँ फाइनली घरमा पुगेपछि भिडियो आउँछ ल। केटाकेटी हो, हाम्रो चाहिँ स्कुलमा थोरै काम थियो होइन, यहाँ आएको थियौँ क्या। अनि यहाँको सरहरूसँग नि यसो कुरा भयो होइन, तर बहुत जे होस् बहुत चित्त बुझ्यो क्या सरहरूको कुरा होइन। जे होस् यसो अब चुनावको माहौल आउँदैछ नि त, अनि चुनावको बारेमा यसो कुरा भयो होइन। नयाँ मान्छेलाई जिताउनु पर्छ होइन, पहिलेकाले के गरेर भन्ने यस्तो राम्रो राम्रो कुराहरू सुन्न पाइयो कि होइन। शिक्षित मान्छेको भनेको कुरै अलग हुन्छ क्या होइन। जे होस् खुसी लाग्यो। एजेडै हुनुहुन्थ्यो सरहरू होइन, तर कुरा चाहिँ बवाल। त्यो पढे लेखेको मान्छे भनेको एकदम राम्रो। योचोटि चाहिँ जहाँबाट जे भए पनि सिधै घन्टीलाई भोट हाल्ने है सबैजनाले। एकचोटि चाहिँ नयाँ नयाँ यङ जेनेरेसनलाई पालो दिनुपर्छ, त्यही भन्न चाहन्छु म, अरू त केही भन्दिनँ। हेरे यता हाम्रो फुपूले चाहिँ यत्रो च्याउ किन लिएर आउनुभएको छ? यत्रो च्याउ कति किलो?
5 किलो।
हाम्रो 5 किलो च्याउ गरेर ल।
कताको केटा खसेको?
के गराउने रे यसको?
सुकाएर सुकुटी बनाउने।
ल।
पाडाको भैँसीको मात्र सुकुटी किन खाने, च्याउको सुकुटी पनि खाऊँ न भनेर।
हाम्रो फुपूले चाहिँ पाडा र भैँसीको मात्र सुकुटी किन खाने भनेर च्याउको सुकुटी खाने अरे।
चाउमिन।
च्याउको सुकुटी खाने भए सम्पर्क गरौँ है यता।
फाइनली केटाकेटी हो, आजको भ्लग चाहिँ यति नै होइन।
ओए यहाँ हेर त, मुख मिठाउँदै दौडेछ त यो त।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला।
हु हु हु।
फेरि भेट्नेछौँ अर्को भ्लगमा। Okay, bye bye, take care, love you so much all of you guys.
भित्र।